उदयपुरको सदरमुकाम रहेको गाईघाट बजार बरुवा खोलामा आउने बाढीको चपेटामा पर्ने जोखिम बढेको छ। बरुवा खोलाको बाँध भत्किन सक्ने जोखिमका कारण बजारवासी यति बेला त्रसित छन्।
पर यदि अहिले यो देख्नु भएको छ नि, सी आकारले बनिरहेछ, यसलाई माथिबाटै बाँडेर एकदम स्ट्रेट गरेर लाने भने पनि यो समाधान हुनसक्छ। यताको माटो पुरियो भनेदेखि पक्कै पनि कटान त रोकिन्छ, तर त्यसको लागि त ठुलो खर्च छ। यो बाँध बाँध्नु पऱ्यो, यो सबै पुर्नु पऱ्यो, त्यसको लागि ठुलो खर्च छ। त्योभन्दा पनि विकल्प चाहिँ मलाई लाग्छ बिचबाट माटो निकाल्यो भने बिचबाट खोला बगाउन सकियो भनेदेखि ठुलो एरियामा कमसेकम 25 मिटर मात्रै भएदेखि त्यो पानी फैलिएर मात्रै भरि देखिएको हो कि पानी यो एउटा ठुलो 10 मिटरको नाला बनाइयो भने त्यसमा अट्छ।
गत असारको अन्तिम साता बरुवा खोलामा आएको बाढीले मन्दिर र वनभोज स्थल नजिकबाट पश्चिमतर्फको डिल कटान गर्न थालेको थियो। अहिले सोही स्थानमा त्रियुगा नगरपालिकाले रोकथामका लागि काम सुरु गरेको छ। अविरल वर्षाले करिब 80 मिटर बाँध भत्काएकाले 40 घर उच्च जोखिममा रहेका छन्। बाढीका कारण बरघट्टामा सिँचाइ कुलो बग्नुका साथै करिब 100 बिघा जग्गा कटानको उच्च जोखिममा छ।
खोलाको बहावले गर्दाखेरि अहिले त्यो सिँचाइ कुलो पनि एकदमै अव्यवस्थित बनाइरहेको छ र त्योभन्दा तल अर्को एक ठाउँमा यो गाईघाट दिक्तेल सडकको पुलभन्दा मुनि लगभग लगभग 80 मिटर हामीले अस्ति प्राविधिकलाई लगेर चाहिँ नापजाँच गर्दाखेरि 80 मिटर चाहिँ तटबाँध चाहिँ भत्काएर त्यहाँका पनि खेतीयोग्य जमिनहरू सयौँ बिघा खेतीयोग्य जमिनहरू चाहिँ नि अस्तव्यस्त बनाउने स्थिति बनाएको छ।
त्रियुगा नगरपालिकाकी उपमेयर महेश्वरी राईले बरुवा खोलाको कटान रोक्न अल्पकालीन र दीर्घकालीन योजना अघि सारेर रोकथाम गर्ने प्रयास भइरहेको बताउनु भएको छ। खोलाको कटान नियन्त्रणमा प्रदेश सरकारसँग समन्वय गरेर योजनाबद्ध रूपले काम गर्ने उहाँको भनाइ छ।
हामीले अहिले तत्काल यसलाई चाहिँ डिटेल इस्टिमेट गरेर यसलाई चाहिँ दुई किसिमको गरेका छौँ। एउटा चाहिँ अल्पकालीन कसरी यो बर्खालाई रोक्न सकिन्छ भन्ने विषयमा लन्चिङ हाल्ने कुरा, खोलालाई गहिराउने कुराहरू, पारिपट्टि भुसुनीतिरको पानी ट्याङ्कीलाई जोगाउने लन्चिङका कुराहरू गर्दैछौँ हामीले भने अर्को चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसलाई ड्यामकै रूपमा कसेर लाने चाहिँ अर्को बाटोको रूपमा लैजानको लागि दुईटा खालको बनाएको छौँ योजना। अल्पकालीन योजना तत्काल हामी अहिले कति सक्छौँ त्यो अनुसारको चाहिँ प्रदेशको सहकार्यमा गर्नेछौँ र दीर्घकालीन अलि ठुलै रकम लाग्ने भएकोले सङ्घ र प्रदेशमा हामी छिटै जाँदैछौँ।
जिल्लाका बरुवा, त्रियुगा, सेती खोला, गिदेरी खोला लगायतका साना ठुला खोलाले पनि कटान गरेर धेरै क्षति पुर्याउँदै आएका छन्। तत्काल तारजाली, बोरा र प्राविधिक सहयोग उपलब्ध गराएर नियन्त्रणको प्रयास भइरहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले जनाएको छ।
अनि धेरै ठाउँबाट माग पनि आइरहेको छ, जाली उपलब्ध गराइदिनु, बोरा उपलब्ध गराइदिनु भनेर। अनि स्थानीय तहको सिफारिसले सिडिओ कार्यालयमा निवेदन पेस गरेपछि त्यहाँबाट सिफारिस हाम्रो कार्यालयमा आउँछ र हामीले त्यो ठाउँ हेरेर कति थान जालीले तत्काल प्रोटेक्सन गर्न सकिन्छ त्यो चाहिँ हामी हेरेर प्राविधिक सहयोग पनि उपलब्ध गराउँछौँ र बोरा जाली पनि उपलब्ध गराउने गरेका छौँ।
गाईघाटका स्थानीय बासिन्दाहरू यति बेला बस्ती र खेतीबाली नै बगाउने हो कि भन्ने त्रासमा छन्। त्रियुगा नगरपालिकाले पनि नियन्त्रणका लागि प्रयास गरिरहेको छ। बाढीले खोलामा लगाएको बाँध कटान गर्न थालेपछि स्थानीय बासिन्दा, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जलस्रोत तथा सिँचाइ विकास डिभिजन र त्रियुगा नगरपालिकाको सहभागितामा ग्याली ब्रिज तारजाली लगाउने काम भइरहेको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।